दर्शक महानुभावहरूमा नमस्कार। अहिले हामी तपाईँहरूकोमा श्रम संस्कृति पार्टी नगर कमिटी 11 का अध्यक्ष हुनुहुन्छ, उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्कार, धन्यवाद।
अहिले विशेष गरेर स्थानीय निर्वाचन 2084लाई लक्षित गर्दै हजुरहरूको पार्टीको तर्फबाट उम्मेदवारी छनौट गर्ने कामहरू अगाडि बढिरहेको छ। तपाईँहरूको धरान–११ मा के भइरहेको छ हजुर?
हस् त, प्रश्नको लागि धन्यवाद। सर्वप्रथम त मलाई मेरो कुरा सुनिराख्नुहुने, मलाई यहाँ हेरिराख्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु कि हाम्रो यो श्रम संस्कृति पार्टी को यो एउटा स्थानीय चुनावलाई लक्षित गरेर पार्टी सङ्गठन गर्ने सङ्गठनको लागि र पार्टी वडा स्तरका चाहिँ पार्टीका संरचनाहरू बनाउने क्रममा मलाई पनि 11 नम्बर वार्डको एउटा जिम्मेवार जिम्मा दिनुभएको छ र म त्यसको जिम्मेवार व्यक्ति भएकोले गर्दा चाहिँ हाम्रो 11को चाहिँ यो स्थानीय चुनावको लागि वडा अध्यक्षमा चाहिँ छनौट गरेर पठाउने भन्ने पत्रचार जुन भएको थियो, त्यो सर्कुलरबाट हामीले केही दिन अगाडि हामीले जम्मा भेला गऱ्यौँ। सबै सदस्यहरू, नगर सदस्यहरू, साधारण सदस्यहरू, सम्पूर्ण सदस्यहरूलाई भेला जम्मा गरेर हाम्रो 11बाट को को चाहिँ इच्छुक हुनुहुन्छ होइन, वडा अध्यक्षमा चाहिँ आफ्नो उम्मेदवारी दिने सक्षम भनेर चाहिँ सबैलाई फ्लोर ओपन गरेर चाहिँ हामीले एउटा कार्यक्रम गऱ्यौँ। त्यस कार्यक्रम मार्फत हामी म लगायत मेरा दुईजना साथीहरू, एकजना उहाँको नाम दिपक छ, दिपक राईजी हुनुहुन्थ्यो र एउटा चन्द्र भाइ हुनुहुन्थ्यो। उहाँ चन्द्रजी उहाँहरूले पनि आकाङ्क्षी हामी पनि हो भनेर चाहिँ उहाँहरूले दिनुभएको थियो। त्यसै क्रममा चाहिँ हामी तिनजनाको चाहिँ छलफल पहिला हामी आफै बसेर छलफल गऱ्यौँ तिनजना, त्यस पछाडि फ्लोरमा ल्यायौँ। त्यस पछाडि उहाँहरूले चाहिँ आफ्नो उम्मेदवारी फिर्ता लाने क्रममा चाहिँ हाम्रो भाइले, उहाँ चाहिँ एक्स पनि हुनुहुँदो रहेछ भोपू, उहाँले चाहिँ मेरो उमेर छँदैछ, म पछि गरौँला होइन, तपाईँहरूको सहमति भयो भने भन्ने कुराहरू आएपछि हामी दुईजनालाई छोड्नुभयो। दुईजना पछाडि हाम्रो फेरि चाहिँ सहमतिमा आउनुपर्ने भयो र सहमतिमा आउँदै गर्दाखेरि सबै चाहिँ सदस्यज्यूहरूबाट चाहिँ एकपल्टको लागि अरुण दाईलाई नै राखौँ न त, उहाँलाई दिउँ, किनभने उहाँ धेरै लामो समयदेखि राजनीति गर्दै आउनुभएको पनि, यो वडामा धेरै कामहरू गर्नुभएको, धेरै मान्छेसँग परिचय भएकोले गर्दाखेरि उहाँलाई एकखेप दिउँ, तपाईँ दोस्रो पटक व्यवस्था हुँदैन भनेर कुरो राखिसकेपछि त्यो कुरालाई उहाँले चन्द्रजीले स्वीकारेर उहाँले एउटा जनमासको कुरालाई चाहिँ स्वीकारेर ठिक छ, त्यसो हो भने हामी उहाँलाई नै छोडौँ न त होइन। र उहाँलाई छोड्दै गर्दाखेरि हामीले एउटा पार्टी पनि, एउटा पार्टीको मेसेज पनि राम्रो जाने, पार्टीलाई पनि राम्रो हुने, सबै हामी एक ढिक्का हुने भनेर उहाँहरूले एउटा यति बुद्धिजीवी बौद्धिक उयो काम गर्नुभयो कि पार्टीलाई चाहिँ सङ्गठित हिसाब किताबले नफुटाइकन सङ्गठित हिसाब किताबले डल्लो एक ढिक्का बनाएर दह्रो बनाएर चाहिँ जानको लागि हामी सबै एक हुनुपर्छ। यो साना यो सिना कुरामा चाहिँ या पदका कुराहरूमा चाहिँ अल्झिराख्नु हुँदैन भनेर मलाई नै सबैबाट चाहिँ तपाईँले नै यसपालि चाहिँ उम्मेदवार तपाईँले एक्लै दिनुहोस्, एकलौटी पठाउँ हामीले भनेर एकलौटी उम्मेदवार उहाँहरूले मलाई चयन गरेर चाहिँ माइनेट साइन गरेर रेडी राख्नु भएको छ। अब हामी यो पत्र नगरलाई बुझाउँछौँ।
तपाईँ सर्वसम्मत रूपमा चयन भइसकेपछि तपाईँको प्रतिक्रिया के छ?
अब प्रतिक्रिया त सबभन्दा पहिलो कुरो जिम्मेवार एउटा वडाको जिम्मेवार को रूपमा चाहिँ जिम्मा अब मलाई लगाइसकेपछि अब मैले चाहिँ एउटा चुनावी रणनीति होइन, त्यो सबै कुराहरूमा बुझ्नुपर्ने हुन्छ र मैले त्यहाँ पुगिसकेपछि मैले के गर्नुपर्छ भन्ने कुराहरू म त्यहाँ पुग्नुभन्दा अगाडि नै मैले त्यो बाटोहरू हेर्नुपर्छ, बाटोहरू के छ, कसरी जाने हो भन्ने कुरो हेर्नुपर्छ। त्यसको लागि मैले अब पार्टीलाई जिताउने कुरामा चाहिँ मैले कसरी जानुपर्छ भन्ने कुरो मेरो यो अहिलेको मात्रै होइन, म धेरै लामो समयदेखि वडा नम्बर 11 मा काम गर्दै आएको हुनाले त्यो मसँग त्यो ज्ञान छ। त्यो ज्ञान हामी समय समयमा हामी चाहिँ वडाका चाहिँ भेलामा साथीभाइहरूसँग एउटा आफ्नो एउटा गोपनीयता पार्टीको राखेर हामी यो कुराहरू यसरी जानुपर्छ भनेर अब म सेयर गरेर उहाँहरूलाई पनि अगाडि बढाउनेमा कसरी बढ्ने हो, अब सबैलाई चाहिँ रिझाएर जानुपर्ने हुन्छ होइन। त्यो कुराहरूमा चाहिँ अब म यसरी जानुपर्छ भनेर मैले एक दुईवटा तयार पारेको छु। अब केही समय पछाडि हाम्रो चाहिँ यो बुझाइसकेपछि नाम चाहिँ हामीले बुझाइसकेपछि त्यस पछाडि हामीले 4जना अब अरू पनि गर्नुपर्छ सदस्यहरू, उहाँहरूको पनि लागिसकेपछि चाहिँ हामी समय समयमा बैठक बस्छौँ।
तपाईँ संसदीय पार्टीमा चाहिँ जुन राजनीतिक यात्रा कहिलेदेखि सुरु गर्नुभयो?
मेरो तपाईँको हाम्रो चाहिँ के माननीयज्यूसँग मेरो चाहिँ भेटघाट तपाईँको 79 भन्दा अगाडि नै हो होइन, भेटघाट हो। त्यो भेटघाटमा हाम्रो पहिलो भेटघाट र पहिलो राजनीतिक कुरो चाहिँ अलिकति हाम्रो यो 34 घरे भन्ने ठाउँमा यो अहिले यहाँ एउटा पुल देखिराख्नु भएको छ। त्यो पुलको उतापट्टि एउटा गोपाल राणा मगरको चाहिँ एउटा चिया दोकान थियो। त्यहाँ मेरो बिहानै उहाँसँग भेट भयो। उहाँ पानीको विषयमा चाहिँ त्यहाँका बस्तीवासीहरूसँग केही कुराहरू राख्न, केही बुझ्न आउनु भएको रहेछ र त्यहाँ परिचय भयो। अनि म नाम चाहिँ उहाँहरूको सुनिरहेको, त्यहाँ परिचय भयो। परिचय भइसकेपछि मेरो नम्बर उहाँले लानुभयो र उहाँको नम्बर पनि मैले लिएर राखेँ। अनि त्यसै क्रममा उहाँसँग त्यहीँ भेट भयो। भेट भएर त्यहाँनिर राजनीतिक कुरोहरू भयो, त्यहाँबाट पानीको कुराहरू उहाँहरूले निकाल्नुभयो होइन, सुन्यौँ बुझ्यौँ र यसरी जानुपर्छ भन्ने कुरामा। त्यसबाट दोस्रो खेप उहाँ चाहिँ 79मा चाहिँ चुनाव लड्ने क्रममा चाहिँ विष्णु चोकमा कैलाश तामाङको घरमा चाहिँ उहाँको भेट भयो मेरो। त्यहाँ भेट भयो। त्यहाँ भेट हुँदाखेरि चाहिँ उहाँ यसपालि म तपाईँको एउटा स्वतन्त्र उम्मेदवारको रूपमा म चुनाव लड्दैछु भन्ने कुराहरू भयो। तपाईँहरूले मेरो कुरा सुनिदिनुहोस् भन्नुभयो। 4-5 जना दिदीबहिनीहरूसँग आउनुभएको थियो र हामी त्यहाँ कुराहरू सुन्यौँ उहाँको, राम्रो लाग्यो त्यो कुरा। त्यस पछाडि 79मा नै म पनि चुनाव स्वतन्त्र रूपबाट चुनाव वडा अध्यक्षमा लड्ने चाहिँ निश्चित गरेर मैले चाहिँ म पनि उम्मेदवारी दिनु पर्यो भन्ने कुरामा हामी चौथो खेप चाहिँ हामी तेस्रो खेप चाहिँ हामी के भन्छ हाम्रो नोमिनेसन गर्ने बेलामा त्यहाँ भेट्यो। त्यहाँ भेट्दाखेरि हामी स्वतन्त्र रूपमा मिलेर लडौँ न त भनेर मैले प्रस्ताव राखेँ। तर उहाँले के गर्नुभयो भने तपाईँ अहिले स्वतन्त्र होइन दाइ, तपाईँ अहिले नेपाली कङ्ग्रेसको बागी उम्मेदवार हुनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँ स्वतन्त्र होइन, हामी अलग अलगै लडौँ भन्ने कुरा उहाँले राखेपछि मलाई पनि त्यो कुरोमा चित्त बुझ्यो। किनकि म भर्खरै तपाईँको 3-4 दिन मात्रै नोमिनेसन गर्ने बेलामा मात्रै मैले चाहिँ उम्मेदवारी दिन त्यतिखेर म काङ्ग्रेस छोडिसकेको थिइनँ होइन। त्यसले गर्दा सही कुरा हो यो पनि होइन, म अब एउटा बागी नै हो भन्ने हिसाब किताबले ठिक छ भनेर अनि हामी लड्यौँ। त्यहाँबाट चाहिँ त्यो चुनावमा उहाँले चाहिँ विजय हासिल गरिसकेपछि हामी यो पकुवा खोलाबाट जोड्यौँ। पकुवा खोलाबाट जोड्यौँ। पकुवा खोलामा वृक्षारोपण गर्ने दिन चाहिँ म पनि आएको थिएँ। त्यहाँ वृक्षारोपण गर्दाखेरि 2-3 खेप। त्यस पछाडि त्यहाँबाट जोडिएर त्यो समय समयमा मैले फुर्सद हुँदाखेरि पाइप तान्न पनि गयौँ, पाइप पुर्न पनि गयौँ। हुँदै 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 तपाईँको माथि संस्कृति पार्कतिर पनि गइयो, ठाउँ ठाउँ गइयो। म यता समयले आफूलाई समयले दिँदाखेरि चाहिँ त्यतिखेरदेखि म जोडिएर उहाँसँग आएको। तर उहाँ र मेरो त्यो श्रमदानमा पनि कुनै प्रकारको राजनीतिक गफ पनि हुँदैन थियो। मलाई पनि एक्सर्साइज हुने होइन, उहाँको भिजन पनि राम्रो। पहिला त एउटा वातावरण नै होइन जोगाउनुपर्छ भन्ने कुरामा मलाई पनि लाग्यो र उहाँको एजेन्डा पानीको हुनाले पानी मलाई पनि चाहिएको, धरान सबैलाई चाहिएको, त्यही कारण यो राम्रो यो हो भनेर म निरन्तर लागिरहेँ। अहिलेसम्म आउँदाखेरि उहाँले एउटा मेरो कामको मूल्याङ्कन गर्नुभयो होला होइन। त्यसो भएको हुनाले ल तपाईँहरू आउनुहोस् भनेर चाहिँ एउटा चाहिँ छलफलबाट आउनुहोस् है, पार्टीलाई विवादमा नगर्ने भनेर नगर समितिलाई चाहिँ भन्नु भएर नगर समितिबाट पत्र आयो। पत्रबाट यसले म चाहिँ वडा पार्टीको वडा चाहिँ इन्चार्ज वडा समितिमा अहिले म अध्यक्ष छु।
तपाईँको वार्ड धरान 11 मा चाहिँ के कस्ता समस्याहरू देखिरहनु भएको छ अहिले?
धरान 11मा भन्दा पनि तपाईँको मैले देखेको चाहिँ अब यो यहाँका समस्याहरू धरानको वरिपरि एउटा तपाईँको जङ्गल होइन, डाँडा काँडा र खोलाहरूले घेरिएको धरान र यहाँको समस्याहरू भनेको सबैभन्दा पहिला कुरो यही खोलाहरूको चाहिँ तटबन्धन होइन, त्यहाँ बसोबास गरेका चाहिँ बस्तीहरूलाई जोगाउने कुरामा, त्यहाँका चाहिँ सर्वहाराहरूलाई चाहिँ त्यहाँ तपाईँको सहयोग गर्ने कुरामा यिनै सबैभन्दा धरानको ठुलो समस्या यो एउटा होइन। त्यसमा चाहिँ अलिक सरकारको हिजोदेखि अलिक ध्यान पनि नगएको हो कि बर्खाको टाइममा 4-5वटा जाली दिएर यसो गर्ने चाहिँ त्यस्तो खालको मात्रै भइरहेको एउटा चाहिँ एउटा ठुलो तपाईँको योजना होइन, योजना यसमा चाहिँ नपरेको यसमा भन्ने चाहिँ हामीलाई लागिरहेको छ। अब यो चाहिँ तपाईँको धरानको एउटा ठुलो समस्या हो यो होइन। अब एउटा सुन्दर नगरी धरान भनेर त हामी भन्छौँ, हाम्रा हिजोका नेताहरूले पनि त्यो भन्दै नै धरानलाई चाहिँ एउटा सुन्दर सुन्दर भनेर चाहिँ एउटा चाहिँ तपाईँको एउटा भाष्य मात्रै तयार गर्यो, सुन्दर धरान नगरी धन। तर सुन्दर धरान नगरी बनाउनुभन्दा अगाडि वरिपरि बसेका चाहिँ यो एउटा अव्यवस्थित बसोबास सुकुम्बासीहरू होइन, यहाँका चाहिँ पीडित चाहिँ तपाईँको सर्वहाराहरू जनताहरू, उहाँहरूलाई जबसम्म उहाँहरू बसोबास गरेको ठाउँलाई एउटा धरानले सुन्दर बनाउँदैन, यो सुन्दर अगाडिको डाँडाहरूलाई सुन्दर बनाइँदैन, यो डाँडा काँडालाई पनि सुन्दर बनाउनुपर्छ। यो आफै सुन्दर छ डाँडा काँडा होइन, यहाँ हरियाली। अब यसलाई तपाईँको सुन्दर बनाउनको लागि अब त्यसमा चाहिँ योजनाहरू ल्याउनु पर्यो होइन, पर्यटन तपाईँको भित्राउनुको लागि तपाईँको एउटा राम्रो राम्रो ठाउँहरू बनाउनु पर्यो। योपट्टि चाहिँ अलिकति धरानले हिजोदेखि नै याद नगरेको हो कि सुन्दर नगरी धरान भनेर व्यवस्था गरेको ठाउँहरू हो यिनीहरू होइन। यो तपाईँको विष्णु पादुका 20को डाँडाहरू, 4को डाँडाहरू होइन, अब 6पट्टि उता 6पट्टि, अब यो एवं प्रकारका वरिपरिका चाहिँ हाम्रो धरान नगरपालिकाका वडाहरूलाई चाहिँ सुन्दर बनायौँ भने अनि मात्रै धरान सुन्दर हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर।
त्यही कारण यो विषयमा चाहिँ म एउटा 11 नम्बर वार्डको प्रतिनिधित्व गर्दै त्यो कार्यपालिका बैठकमा गयो भने यो कुराहरूलाई पनि म त्यहाँ उठाएर चाहिँ धरान सुन्दर चाहिँ यसरी हुन्छ है भन्ने कुरा चाहिँ म एकपल्ट राख्छु भन्ने मलाई चाहिँ लागेको छ। मेरो यो पूर्व तयारी हो, दुई चारवटा छ मेरो पूर्व तयारी। र अब हामी हाम्रो पुरानो साथीहरूको चाहिँ के छ भने भानुचोकमा चाहिँ स्टेज बनायो होइन, अनि त्यस पछाडि त्यो स्टेजबाट चाहिँ तपाईँको जनतालाई सुन्दर धरान नगरी भन्यो, अनि तलबाट आएको गाडी माथिबाट आएको गाडी हेऱ्यो होइन, सुन्दर सुन्दर घरहरू हेऱ्यो होइन, यही कुराहरू देखेर मात्रै सुन्दर धरान बनेको छ। तर धरान कति सुन्दर छ भन्ने कुरामा चाहिँ वरिपरिलाई पनि हेर्नुपर्छ भन्ने, वरिपरिका वडाहरूलाई पनि हेर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। यो जङ्गलको छेउतिर पसेको यो 17 नम्बर वडाहरू छन् हेर्नुहोस्, अब सुन्दर बनाउनु पर्दा त तपाईँको हेर्नुहोस् तल 8 नम्बर वडा तल हेर्नुहोस्, हरियालीहरूलाई अलि एउटा सुन्दर बनाउँछ नि त। यो एवं प्रकारले तपाईँको यसको आय स्रोत पनि धरानको र तपाईँको धरानलाई सुन्दर बनाउनुको लागि वरिपरि पनि सुन्दर बनाउनु पर्यो। घर बनाइसकेपछि त्यो घरमा चाहिँ तपाईँको एउटा बनाउनुभन्दा अगाडि, घर बनाउनुभन्दा अगाडि त्यसको एउटा डिजाइन गरिन्छ र यस्तो खालको कोठा बनाइन्छ, र यो कोठामा म टिभी यहाँ राख्छु, सोफा यहाँ राख्छु, होइन, एक्वेरियमहरू यहाँ राख्छु भन्ने कुराहरूको तपाईँको हुन्छ नि त। हो, यो प्रकारको मात्रै कोठा मात्रै घर बनाएर कोठा ढङ्गै फललाई राखिदिँदा सुन्दर हुन्छ त? हुँदैन। त्यस कारण यसलाई धरान अति सुन्दर ठाउँ हो, तर यसलाई अझ त्यसमा चाहिँ सुन्दर बनाउनुको लागि हामीले धेरै काम गर्नुपर्छ। त्यो कामहरू हामी धरान नगरको थोरै बजेटबाट, होइन, धरान नगरका धरान वाडाका थोरै बजेटबाट जनसहभागिता जुटाएर, होइन, श्रमदान मार्फत थोरै बजेटले धेरै काम गर्न सक्छौँ। त्यो काम चाहिँ म चाहिँ गर्ने, मेरो त्यसरी गर्ने र एउटा नमुना वाडा बनाउने मेरो इच्छा चाहिँ छ 11 नम्बरलाई।
तपाईँ श्रम संस्कृति पार्टीबाट हुनुहुन्छ होइन, अब श्रम संस्कृति पार्टीको विचार एजेन्डाले धरानलाई कसरी परिवर्तन गर्न सक्ला?
हेर्नुहोस्, यो श्रम संस्कृति पार्टीको जुन एउटा धारणा, विचार र एउटा सिद्धान्त छ, अब त्यो तपाईँको त्यो सिद्धान्त अनुसारले धरानलाई मात्रै होइन, यो देशलाई नै तपाईँको एकदम तपाईँको चाहिँ बनाउन सक्छ, होइन। अब यो के छ भने जबसम्म बनाउनु सक्छ भनेर मात्रै हुँदैन, जबसम्म जनताले चाहिँ श्रम संस्कृति पार्टीको के हो त र श्रम संस्कृति पार्टीलाई जन्माउने व्यक्ति एउटा श्रम पिता अर्को साम्पाङ राईज्यूको चाहिँ के छ त वास्तवमा भित्री तपाईँको गहिरेर कसैले पनि हेरेको छैन। त्यसले गर्दा उहाँलाई गहिरिएर हेर्नुपर्छ उहाँभित्र, होइन। समुद्र त समुद्रै भइगयो, समुद्रको मापन गर्नको लागि त, त्यसको गहिराइ मापन गर्नको लागि त एकपल्ट समुद्रमा डुबुल्की त हान्नु पऱ्यो नि त, होइन। तर यहाँनिर त्यस्तो भइएको छैन। समुद्र बाहिरबाट हेरेको छ, समुद्रको कसैले यो समुद्र बगेको चाहिँ बिस्तारो बगिरहेको छ, उसको वेग कस्तो छ भन्ने कुरो त त्यहाँ पस्नु पऱ्यो नि त, होइन। त्यस्तै अब हर्क साम्पाङको चाहिँ विरोध मात्रै गरिराख्नु भएछ, होइन, तर उहाँको विचार, भिजन र उहाँको के हो त, उहाँ को हो भन्ने कुरालाई त उहाँसँग नजिक जानु सक्नु पऱ्यो नि त। त परबाट हेरेर त हुँदैन नि, परबाट हेरेर त तपाईँको सिसा पनि हिरै जस्तो टल्किन्छ नि, होइन। त्यसले गर्दाखेरि परबाट हेरेर त्यो टल्केको चिजलाई हिरा भनेर त्यतातिर कुद्नुभन्दा असली आफ्नो अगाडि लडिरहेको हिरालाई चाहिँ टिपेर एकपल्ट हेरौँ न त भन्ने कुराहरू चाहिँ म यहाँ सबै जनताहरूलाई के अरे अनुरोध पनि गर्न चाहन्छु है। हेरौँ, उहाँलाई बुझौँ र उहाँकै भिजनबाट बन्छ। किनभने उहाँलाई बनाउनुको लागि श्रम संस्कृति पार्टीको भिजनलाई चाहिँ देश बनाउनको लागि श्रम संस्कृति पार्टीको सम्पूर्ण तपाईँको श्रमदाताहरू, होइन, अगुवा श्रमदाताहरू भए, पछि श्रमदाताहरू भए, सम्पूर्ण श्रमदाताहरू तपाईँको स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार, प्रदेश सरकारबाट लिएर केन्द्रीय सरकारसम्म चाहिँ तपाईँको बहुमत पुऱ्याएर त्यहाँनिर चाहिँ तपाईँको 2/3सम्म पुऱ्याएर जनताले पुऱ्यायो भने र उहाँ सरकारमा पुग्यो भने, श्रम संस्कृति पार्टी सरकारमा पुग्यो भने अनि उहाँले त तपाईँको त्यो पार्टीले तपाईँको श्रमबाट कसरी देश बन्छ भन्ने कुरामा श्रमको एउटा तपाईँको नीति तयार गर्छ। त्यो श्रमको नीति तयार गर्छ। त्यो श्रमको नीतिले थोरै बजेटबाट धेरै काम गर्ने नीति तयार गर्छ र यो 3 करोड जनताको 6 करोड हातलाई चलाउनुहुन्छ, होइन। एउटा नीति तयार गर्नुहुन्छ, विद्यार्थीहरूको नीति तयार गर्नुहुन्छ, होइन। तपाईँको यता तपाईँको कर्मचारीहरूको, अन्य कर्मचारीहरूको कुरो छ, उहाँहरूलाई तयार गर्नुहुन्छ। यो सबै कुराहरू, प्रशासनको कुराहरू भयो, यो सबै कर्मचारीहरूलाई पनि चाहिँ हप्तामा एक खेप या दुई खेप चाहिँ तपाईँको श्रममा निक्लिनुपर्छ भन्ने एउटा चाहिँ तपाईँको श्रम एउटा क्रान्तिको एउटा चाहिँ नीति तयार गर्छ पहिला। त्यो नीतिले सबै चाले चलायमान हुन्छ। त्यो चलायमान भएपछि तपाईँको कसैको ऋण पनि लिन परेन, होइन। त्यसले त्यो एउटा त्यो नीति बनाउने ठाउँसम्म चाहिँ श्रम संस्कृति पार्टीहरूलाई चाहिँ का चाहिँ उम्मेदवारहरूलाई त्यहाँसम्म पुर्याउन र त्यो कानुन बनाउनको लागि चाहिँ सबै म नेपालका चाहिँ भोटर्सहरूलाई, नेपालका जनताहरूलाई, होइन, नेपालका बुद्धिजीवीदेखि लिएर सबै तपाईँको विद्यार्थी सम्पूर्ण चाहिँ मानिसलाई चाहिँ म चाहिँ एकपल्ट आह्वान गर्छु, एकपल्ट पुऱ्याएर हेरौँ, त्यस पछाडि श्रमबाट कसरी देश बन्छ, त्यसको पहिला बन्नको लागि त कानुन बन्नु पर्यो होला, होइन। त्यसले गर्दाखेरि श्रमको कानुन बनिसकेपछि पक्कै पनि हुन्छ। किनभने अहिले चाहिँ हामी कस्तो छौँ भने अब यो अब के भन्छ प्रकृति, संस्कृति र प्रविधि, यो तिनवटाको चाहिँ तपाईँको चाहिँ उसबाट सन्तुलनबाट चाहिँ हाम्रो पार्टी चल्छ र त्यही सन्तुलनबाट चाहिँ यो देशको विकास हुन्छ भन्ने हामीलाई लागेको छ।
हो।
र त्यसमा एउटा पनि तपाईँ चिज चाहिँ निकालिदिउँ भने त्यसको सन्तुलन बिग्रेपछि चाहिँ यो देशमा फेरि चाहिँ यो विकास हुन्छ भनेर हामीले चिताउनु चाहिँ यो चाहिँ बेकार, यो ढुङ्गा उसिनेर पाकेपछि खानु भनेर छोडिदिए जस्तो मात्रै हुन्छ। त्यसले गर्दाखेरि श्रम संस्कृति पार्टी बाहेक यो देशलाई बनाउने चाहिँ जुन भिजन छ म अरू पार्टीमा देख्दिनँ।
भनेपछि हजुर।
धेरैवटा वाद हेरिसकेँ मैले, कुनै पनि वादमा छैन यो। हेर्नुहोस्, यो तपाईँको देशको, यो देशको माटोमा हुर्केको वाद जुन छ नि, त्यही वादले मात्रै यो माटो चिनेको छ, ढुङ्गा चिनेको छ, पहाड डाँडा काँडा हरियाली चिनेको छ। यो बाहेक विकल्प छैन। त्यसले गर्दाखेरि म सम्पूर्ण जनतालाई आह्वान गर्न चाहन्छु, एकपल्ट श्रम संस्कृति पार्टीलाई चाहिँ सरकार बनाउनु दिउँ, होइन? अब स्थानीय, प्रदेश, केन्द्रीय यो तिनैवटा चाहिँ एउटा उसमा चाहिँ हाम्रो संरचनामा हाम्रो चाहिँ श्रम संस्कृति पार्टीलाई पुऱ्यायौँ भने पक्कै बन्छ देश, यसको विकल्प केही छैन।
हजुरको स्थानीय निर्वाचन नजिकै रहेको छ। श्रम संस्कृति पार्टीले चाहिँ मेयर, उपमेयर लगायतका 20वटा वार्ड जित्ने आधारहरू के के देख्नुहुन्छ हजुर?
अब जित्ने आधारहरू भन्दा पनि अब अहिले जनता यतिसम्म भइसक्यो कि तपाईँको 35 वर्षसम्म चाहिँ जनताले अनेकका वादहरूमा गयो अन्त होइन, हेऱ्यो उहाँहरूले बिचराहरू धेरैवटा चाहिँ तपाईँको गाडीमा उहाँहरूले सवार गरिसक्नुभयो, तर उहाँहरूलाई चाहिँ एउटा चाहिँ कुनै पनि वादले होइन सही मार्गदर्शन दिएन, सही ठाउँमा चाहिँ पुर्याउन सकेन। त्यो भएकोले गर्दाखेरि उहाँहरू एकदम अहिले चाहिँ एकदम चिन्तित भएर चाहिँ अब के गर्ने त भन्ने कुरामा सबैको ध्यान माटोमय भएको छ अहिले, होइन? किन त भन्दाखेरि हिजोकोहरूले सबैले झुकाउने काम मात्रै गर्यो, होइन? अब तपाईँको सुकुम्बासीहरूलाई पनि हेर्नुहोस्, झुकाउने काम मात्रै हिजोसम्म पनि झुकायो। हाम्रो सरकार आयो भने हामी सुकुम्बासीहरूलाई एउटा व्यवस्थित गर्छौँ भनेर गर्यो, तर सरकार बन्ने बित्तिकै डोजर चलाइदियो। हिजो पनि झुकाउने कामै गर्यो, आज पनि झुकाउने कामै भयो। त्यसले गर्दाखेरि यो चाहिँ श्रम संस्कृति पार्टी चाहिँ यस्तो पार्टी हो जो चाहिँ तपाईँको भुइँ मान्छेको कुरा गर्छ, होइन, सर्वहाराको कुरा गर्छ, हेर्नुहोस्।
हजुर।
त्यही कारण श्रम संस्कृति पार्टी एउटा चाहिँ सबै कुरो मिलेको पार्टी हो क्या। कम्युनिजम पनि मिलेको हो, होइन, त्यो सबै कुराहरू मिलेको। अनि त्यसले गर्दाखेरि तपाईँको चाहिँ अहिले यो श्रम संस्कृति पार्टीले जित्ने आधारहरू चाहिँ यिनै हुन्। अब यहाँनिर चाहिँ अधिकांश तपाईँको भोट ब्याङ्क जस चाहिँ पार्टीहरूले बनाएको भनेको सुकुम्बासीहरूलाई हो, होइन? अब जहिले पनि आफ्नो सरकार आयो भने चाहिँ तपाईँहरूलाई धनी पूर्जा हातमा दिन्छु भन्यो। जो सरकारमा गयो धनी पूर्जाको कुरै हरायो। फेरि सरकारबाट तपाईँको 5 वर्ष पछाडि फेरि चुनाव हुन्छ, फेरि अर्को पार्टी आउँछ, अर्को पार्टीले त्यही लालबुककै के अरे धनी पूर्जाकै कुरा, लाल पूर्जाकै कुरा गर्छ। एवं प्रकारले झुकाउँदै झुकाउँदै झुकाइ गरिसकेपछि यो तपाईँको हद भएपछि चाहिँ अहिले जुन प्रकारको चाहिँ श्रम संस्कृति पार्टीका पनि केही चाहिँ उयोहरू बनिरहेछ, संरचनाहरू, होइन, सांसदहरू हुनुभएको छ, उपसभामुख हुनुभएको छ। अनि अब यता घन्टीले त झन् तपाईँको दुई तिहाईको हाराहारी नै आइहाल्यो, होइन? यो सबै चाहिँ पुरानो पार्टीहरूलाई बढाएर आउनुको कारण चाहिँ यही नै हो। त्यसले गर्दाखेरि आज चाहिँ तपाईँको चाहिँ सुकुम्बासीहरूलाई लिएरै दिएको मतलाई फेरि झुकायो, फेरि अहिलेको सरकारले पनि झुकायो कि सरकार बन्ने बित्तिकै, सरकारमा आउने बित्तिकै डोजर चलाइदियो। त्यसको आवाज त्यसरी चाहिँ गर्नु हुँदैन। जनतालाई, जनताको मत लिएर आएको हामी र हामीले जनताको मतको कदर गरेर जनतालाई हामीले चाहिँ सुविधा दिनुपर्छ, उहाँहरूलाई हेर्नुपर्छ। हामीले उनीहरूको घाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारको कुराहरूमा चाहिँ हामीले निरन्तर लागि पर्नुपर्छ भन्ने र यो देश बचाउनका लागि हामीले सीमाहरूका कुराहरूमा चाहिँ निरन्तर लाग्नुपर्छ भनेर चाहिँ हाम्रा चाहिँ माननीय हर्क साम्पाङ राईज्यूले चाहिँ सदनदेखि चाहिँ उठाइराख्नु भएको छ, हामी सडकबाट उठाइरहेको छौँ। यो कुराहरू हेर्दाखेरि चाहिँ सबै तपाईँको मान्छेहरू अहिले चाहिँ भोटर्सहरू एकोरिएको छ। त्यही कारण हाम्रो जित्ने, हामीले जित्छौँ, भोलि हामी सरकार बनाउँछौँ भन्ने चाहिँ हाम्रो आधारहरू चाहिँ अहिले जनताले हामीहरूले गरेको काम हेरेर होइन, अब यो धरानलाई सुन्दर बनाउनको लागि हामीले ठाउँ ठाउँमा तपाईँको चाहिँ कुनै पनि खोलाहरूलाई छोडेको छैनौँ। कुनै खोलामा तपाईँको चाहिँ हामीले बेसार फ्याक्ट्री खोलेको छौँ, कुनै ठाउँमा तपाईँ साबुन फ्याक्ट्री खोलेको छौँ, कुनै ठाउँमा तपाईँको पार्क बनाएको छौँ होइन। एवं प्रकारको सबैहरू तपाईँको हिजो चाहिँ काम नलाग्ने खोलाहरू, काम नलाग्ने डाँडाहरूलाई सुन्दर बनाएको छौँ। यो कुराहरू सबै कुराहरू हेरेर यो काममा चाहिँ सबै मोहित भएको छ कि, त्यही कारण सबै मोहित भएको कारणले गर्दाखेरि हाम्रो जित्ने आधार चाहिँ यिनै हुन्। हामीलाई छल कपट आउने, छलेर जित्छौँ भन्ने चाहिँ होइन, हामीलाई छलेर जित्ने चाहिँ उहाँहरू नै हो होइन। भोलि दिन्छौँ भन्ने। आज तपाईँको धनी पूर्जा हातमा भएको भए आज हेर्नुहोस् त 25 वर्ष 30 35 वर्ष तपाईँको राज गरेको बेलामा उहाँहरूले सबैको हातमा धनी पूर्जा दिनुभएको भए आज यो डोजर चल्थ्यो होला त। आधार त्यो हुन्थ्यो उनीहरूको होइन, उनीहरूको आवास तपाईँको होइन, अब आवासको हक त पाउँथ्यो नि त उहाँहरूले।
हजुर।
त्यसले गर्दाखेरि त्यो चाहिँ झुक्काको कारणले होइन, धनी पूर्जा धनी पूर्जा धनी पूर्जा भनेर 35 वर्ष झुक्काको कारणले पनि उहाँहरू चाहिँ वाक्क भएर र कामलाई हेरेर चाहिँ अब श्रम संस्कृति पार्टीको कामलाई हेरेर चाहिँ उहाँहरूले मत दिने हो। हाम्रो श्रम संस्कृति पार्टीको उम्मेदवारको अनुहार हेरेर, उम्मेदवारको त्यो हेरेर होइन, उम्मेदवारको ब्याकग्राउन्ड पनि हेर्ने हो, राम्रो थियो कि थिएन, हिजो फडा थियो कि होइन, र उहाँले काम हेरेर चाहिँ उम्मेदवारी दिने हो। त्यो उम्मेदवारले चाहिँ जित्ने आधारहरू चाहिँ यही हो।
संसदीय पार्टीले विशेष गरेर आफ्नो मुद्दा नै बनाएको अवस्था छ, भ्रष्टाचार नियन्त्रण गर्ने, जहाँ जहाँ व्यथितिहरू भए त्यहाँ व्यथिति हुन नदिने भन्ने खालको एजेन्डै छ। त्यसमा तपाईँ निर्वाचित भइसकेपछि यी कदमहरूलाई तपाईँले कसरी अगाडि बढाउनुहुन्छ?
यो चाहिँ भ्रष्टाचारको सम्बन्धमा यो एउटा चाहिँ एउटा सरकारी उसलाई चाहिँ होइन आर्थिक अनियमितता अनि यहीहरू मात्रै चाहिँ तपाईँको भ्रष्टाचार होइन। भ्रष्टाचार भनेको समयमा कर्मचारीहरू आइनपुग्नु होइन, समयमा सेवाग्राहीले सेवा नपाउनु, सेवाग्राही दिनभरि तपाईँको कर्मचारीलाई रुँगेर बस्नु, यिनीहरू पनि भ्रष्टाचार हो होइन। यो सबै चाहिँ मिलाएर यसको सबै मिलाएर लानको लागि चाहिँ हामीहरूले हाम्रो पार्टीले चाहिँ उठाइराखेको कुराहरू छन्। यसरी चाहिँ यसलाई चाहिँ भ्रष्टाचार भनेको यो मात्रै पैसा चाहिँ दोहन गर्ने होइन, खाने अनि तपाईँको घुस लिने, यसलाई मात्रै भ्रष्टाचार चाहिँ भनिँदैन। भ्रष्टाचार भनेको धेरै प्रकारका चाहिँ हुन्छ। त्यो कुरामा चाहिँ हामीले जनतालाई चाहिँ होइन छिटो छरितोसँगले चाहिँ सेवा दिन सक्नुपर्छ। त्यसको लागि कर्मचारीहरूले चाहिँ कर्मचारीलाई चलाउनको लागि एउटा तपाईँको वडा अध्यक्षले, अब यो चाहिँ नगरले, नगर प्रमुखले चाहिँ नगर चलाउने हो कि चाहिँ तपाईँ कर्मचारीले चलाउने हो, यो कुरामा चाहिँ तपाईँको नगर प्रमुख भइसकेपछि नगर प्रमुखले पनि बुझ्नुपर्छ। र वडामा वडा अध्यक्षले पनि वडा कसले चलाउने हो त होइन, प्रशासनिक कुराहरू त उहाँहरूले चलाउँछ, तर प्रशासनिक कुराहरूमा पनि कतिवटा कुराहरूलाई चाहिँ तपाईँको हामीहरूले चाहिँ आफूलाई कानुनी कुरामा अप्ठ्यारो नपर्ने गरी केही कुराहरूबाट चाहिँ त्यसरी सेवा दिन सक्छौँ, तर त्यस्तो दिइरहेको म देख्दिनँ। किन छ भन्दाखेरि तपाईँको निर्माण विकासका कुराहरू त छँदैछ होइन, निर्माण विकासका कुराहरूमा हामीले त हाम्रो चाहिँ योजना तर्जुमा हुन्छन्, बजेट हुन्छन्, त्यो बजेट मार्फतबाट काम गर्ने त्यो हुन्छ होइन। तर दैनिक पर्ने कुराहरू भनेको त तपाईँको हामीहरूलाई तपाईँको जन्मदेखि मृत्युसम्मका चाहिँ तपाईँको हाम्रो चाहिँ यो पञ्जीकरण जुन हुन्छ हाम्रो होइन, हाम्रो त्यो कुराहरू जन्मदेखि मृत्युसम्मको हाम्रो त्यहाँनिर चाहिँ डाटाहरू राख्ने गरिन्छ। यो कुराहरूमा तपाईँको बसाइसराईहरूका कुराहरूमा होइन, जन्मदेखि मृत्युसम्म भनेपछि सबै आइहाल्यो, बिहा बसाइसराई कुराहरू। यसमा एवं प्रकारको साना साना त्रुटिहरूले गर्दा साना साना चाहिँ कागजहरू एउटा साना साना समस्याहरू भएको कारणले गर्दाखेरि, नमिलेको कारणले गर्दाखेरि मान्छेले धेरै दुःख पाएको छ। यो कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ हामीले अब हाम्रो चाहिँ कार्यपालिका बैठकहरू हुन्छ होइन, वर्षमा हामी कार्यपालिका बैठकहरू बस्छौँ, बिचबिचमा बस्छौँ। यो कुराहरूमा वाडाले नगरमा लगेर होइन, नगरमा लगेर हाम्रो त्यो कार्यपालिका बैठकमा यो कुराहरू चाहिँ उठाउनुपर्छ। हामी बजेटका कुराहरू मात्रै नउठाएर, बजेटका कुराहरू छँदैछन्, आफ्नो ठाउँ आफ्नो वाडामा कसरी बजेट ल्याउने, के ल्याउने भन्ने कुरा, कहाँबाट ल्याउने कुरा भन्ने कुरा छँदैछ। हामी तपाईँको बाहिरबाट पनि ल्याउन सक्छौँ, त्यो क्षमताहरू हामीले राख्नुपर्छ होइन। हामीलाई बाहिरबाट पनि सहयोग गरेको हामीले यहाँ देखिराखेको छौँ होइन। अब नगरको बजेटभन्दा तपाईँको एउटा एक वर्षको बजेटभन्दा बढी बाहिरका बजेटहरू इष्टमित्रहरूले पठाएको बजेटहरूले ठुल्ठुला कामहरू भएको यहाँ देखेको छौँ। त्यही कारण त्यो हुँदो रहेछ नि त। गर्दाखेरि एउटा स्वच्छ व्यक्तिले, एउटा सफा हृदय भएको व्यक्ति, भ्रष्टाचार चाहिँ गर्न नगर्ने व्यक्ति, भ्रष्टाचारको भ पनि नाम उच्चारण नगर्ने व्यक्तिहरू भेट्यो भने त सहयोग गर्ने रहेछ नि त आफ्नो ठाउँको लागि भन्ने कुराहरू। यो आर्थिक एउटा चाहिँ पाटाहरू पनि त्यस्तो प्रकारको छ। तर त्यो पाटाहरू हुँदाहुँदै हामीले सधैँ दुःख पाउने कुराहरू चाहिँ यस्तो हो। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको वाडामा चाहिँ कस्तो छ भन्नुहुन्छ भने मैले देखेको अब एउटा त मसँगै छ आफैसँग, मैले त्यो फाइल राखेको छु। म यो फाइल तपाईँको म वडा मेरो श्रम संस्कृति पार्टीलाई वडा नम्बर 11 मा विजय गरायो भने त्यो फाइल म तपाईँको कार्यपालिका बैठकमा पक्कै खोल्छु। म तपाईँलाई त्यो म भनिदिन्छु। 74 वर्ष पुगेको मान्छेको, बुढी मान्छेको कोही पनि थिएन। उहाँलाई मैले नेपाल सरकारले व्यवस्था गरेको जुन यो चाहिँ विधवा के भत्ता, एकल महिला भत्ता होइन, अनि वृद्ध भत्ता भन्ने छ नि त, त्यो चाहिँ उहाँले लिनु पाउनुपर्छ र उहाँ नेपाली भएर मर्न पाउनुपर्छ भन्ने हिसाब किताबले मैले धेरै ठाउँ कुदेँ। म उहाँको मान्छेहरू कहाँ कहाँ छ भनेर मैले खोज तलास, उहाँले जहाँ जहाँ भन्नुहुन्छ म त्यहाँ त्यहाँ पुगेँ। धनकुटासम्म बसेर म पुगेर आएँ उहाँको मान्छेहरूलाई भेट्नु गर्दै मैले प्रमाणहरू जुटाउने क्रममा त्यसरी मैले जुटाएर मैले ल्याएँ। र उहाँको श्रीमान पनि बितेको, श्रीमानको नागरिकता छ, छोराछोरीको नागरिकता छ होइन, सबैको नागरिकता छ। तर उहाँ नागरिकता वञ्चित भएर 74 वर्ष 72 वर्षदेखि त्यो कागज मैले गरेको 74 वर्षमा पुगेर उहाँ खस्नुभयो होइन। 74 वर्षको उमेरमा, 75 वर्षको उमेरमा खस्नुभयो हिजो अस्ति भर्खर 79 साल अन्तिमतिर खस्नुभयो। मैले आइन्द्र विक्रम मेघाज्यूसँग पनि हाम्रो मेयर साहबको कार्यवाहक मेयर साहबसँग मैले कुरा गरेँ, उहाँलाई फाइल देखाएँ, यो मान्छे यस्तो, उहाँको सबै प्रमाण पुगेको छ, मात्रै उहाँको चाहिँ माइती भन्ने कुरा चाहिँ पत्ता लगाउनु सकिएन र उहाँको माइती पनि थिएन भन्छ। उहाँको दिदीहरू चाहिँ छ, दुईजना दिदीबहिनी, र उहाँ मात्रै अब जीवित हुनुहुन्छ। उहाँ नेपाली नभई मर्ने हो त। त्यही कारण यसको अन्तिम त बिन्दु त होला, यसको अन्तिममा चाहिँ सबै चाहिँ तपाईँको अनुसन्धान गर्दै जाँदाखेरि चाहिँ तपाईँको उहाँको चाहिँ माइती चाहिँ नभएको भनेर चाहिँ तपाईँको एउटा हाम्रो चाहिँ जनप्रतिनिधिले होइन साँच्ची के अरे बसिदिँदाखेरि, शनाखत गरिदिँदाखेरि उहाँले पाउने हो। तर कोही पनि शनाखत बसिदिनु मान्नु भएन होइन। मैले गएर त्यो सिडिओ कार्यालयमा गएर त्यो कागजहरू पनि देखाएँ, सबै हेर्नुभयो उहाँहरूले सिडिओ कार्यालयले होइन। र माइतीको चाहिँ गरौँ न त, अब मैले एउटा माइती बनाएर लगिदिँदाखेरि त हुन्थ्यो होला नि होइन। तर मैले त्यस्तो काम गरिनँ, किनभनेदेखि त्यो गर्नु हुँदैन। उहाँको छँदै त छैन भनेपछि छैन छैन होइन, अर्कोलाई किन लाने त भनेर चाहिँ जनप्रतिनिधिबाट नै गराउन भनेर मैले उपमेयर हुँदाखेरि उहाँलाई रिक्वेस्ट गरेँ र उहाँले पनि त्यो वास्ता गरिदिनु भएन। नगरे त्यो केही महिना पछाडि खस्नुभयो र मैले त्यो फाइल मैले आफै राखेको छु। र त्यो मेरो वार्डमा यहाँ 11 नम्बर वार्डमा मात्रै होइन होला, यस्तो खालका कुराहरू त 20 नम्बर वार्डमा होला होइन। त्यही कारण 20 नम्बर वार्डका वार्ड अध्यक्षहरूले अब नयाँ अब आउने वार्ड अध्यक्षज्यूहरूले अझ हाम्रो चाहिँ तपाईँको श्रम संस्कृति पार्टीका चाहिँ 20वटा वार्डका चाहिँ वार्ड अध्यक्षहरू आउनुभयो भने, नगर प्रमुख पनि आउनुभयो भने हामी यस्ता कामहरूलाई चाहिँ सिडिओ साहब मार्फत बसेर होइन, अब यसलाई चाहिँ एउटा नीति बनाउनका लागि, अब यो तपाईँको नागरिक ऐन बनाउनको लागि होइन, नागरिक ऐन त छँदैछ, तर त्यसका चाहिँ केही केही तपाईँको प्रमाणहरूको कुराहरू छ होइन, त्यस्ता प्रमाणहरूलाई चाहिँ अलिकति चाहिँ संशोधन गरेर चाहिँ नागरिकता मान्छेलाई हेरेर त्यसको वितरण गर्नुपर्छ, उहाँको उमेरलाई हेरेर होइन, उहाँका चाहिँ परिवारलाई हेरेर गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यो आवाज चाहिँ दह्रोसँगले उठाउनुपर्छ भन्ने म चाहिँ हाम्रो संस्कृति पार्टीको तर्फबाट चाहिँ यो हामी चाहिँ उठाउँछौँ।
तपाईँहरू चाहिँ अपोजिसन पार्टीमा हुनुहुन्छ होइन, सत्ता पक्षमा रहनुभएका जनप्रतिनिधिज्यूहरूले धरानमा कसरी काम गरिरहनु भएको छ, तपाईँहरूको खबरदारी के छ?
हजुर हजुर। धरान नगर भित्रको कुराहरूमा चाहिँ जुन प्रकारको अहिले काम भइरहेछ त्यो एउटा तपाईँको त्यो कामले चाहिँ कस्तो भने हाम्रो नगर प्रमुखज्यूले चाहिँ त्यसको श्रेय आफै लिने, राजनीति गर्ने, अरूलाई राजनीति गर्नु हुँदैन है भनेर भन्नुहुन्छ, तर उहाँ बातै पछि राजनीति गर्नुहुन्छ, राजनीतिक कुरा गर्नुहुन्छ। हर काममा तपाईँको उहाँले एउटा न एउटा तपाईँको उहाँले आफूले राजनीतिक हिसाब किताब घुसाएर भोट माग्ने कामहरू के के यस्तोहरू गरिराख्नु भएको छ होइन। हामी त्यसरी बुझ्छौँ। किनभने मैले योभन्दा अगाडि उहाँले तपाईँको कस्तो गर्नु भन्नु भने त्यहाँ एउटा शिलान्यास हेरेँ मैले, उहाँले शिलान्यास गर्नुभएको यो के अरे नारायण पथको ड्रेन हामीले जुन बनायौँ श्रमदानबाट होइन, त्यो त्यसको लागि पिचमा गर्नुभयो। उहाँले त्यहाँ के भन्नुभयो भने श्रमदान गरिसके के अरे त्यो शिलान्यास गरिसकेपछि एकजना व्यक्ति आउनुभयो होइन, ज्येष्ठ नागरिक, अनि उहाँलाई चाहिँ दाइ नमस्कार भन्नुभयो। नमस्कार, अब काम हुन्छ, ढुक्क रहनुहोस् तपाईँहरू, अब तपाईँहरूको पैसा पनि पर्दैन, तपाईँहरूलाई खाजा पनि खुवाउनु पर्दैन, तपाईँहरूले केही गर्नु पर्दैन, अब म छु, अब काम सर हुन्छ भन्नुभयो। त्यो भन्नुभएको त होइन, हिजो चाहिँ तपाईँको श्रमदानबाट भक्कु तपाईँले खुवाउनु भयो, मासु खुवाउनु भयो, भात खुवाउनु भयो होइन, अनि पानी खुवाउनु भयो, के खुवाउनु भयो, खर्च गर्नुभयो, त्यो पर्दैन भन्नुभएको हो नि त। अनि उहाँ चाहिँ त्यसरी एउटा हर कुरोमा राजनीति घुसाएर कुरो गर्नुहुन्छ। हामीले कुरा गर्दा चाहिँ तपाईँ राजनीतिक कुरा नगर्नुहोस् है, विकासमा राजनीतिक कुरा नगर्नुहोस् है भन्नुहुन्छ होइन। अनि यस्तो कुराहरू अब मसँग भएको बेलामा मेरोहरू कुरा हुन्छ उहाँसँग, अस्ति नगरमा पनि भयो त्यहाँ कुरा होइन, त्यही कुराहरू भयो। अब उहाँले हामीलाई अब यो तल के अरे उसको बाटो चाहिँ ऐश्वर्या मार्गको बाटोमा चाहिँ म शिलान्यास गर्छु 3 दिनमा होइन, मेरो हातले शिलान्यास हुन्छ, अब काम हुन्छ त्यहाँ भन्नु। तर अहिले काम हेर्छु म त उहाँलाई होइन, मैले सोधेँ पनि मिडिया मार्फत उहाँलाई, अस्ति मलाई बाटोमा भेटेर भन्नु भयो तपाईँले यसरी मलाई सोध्नुभयो, ल यो है कुरा अरुण दाइ भनेर भन्नुभयो। उहाँलाई म हेर्छु अब उहाँले जहिले पनि त्यही कुराहरूलाई चाहिँ उठाइराख्नु भएको छ। अब हामीलाई त्यत्रो भन्नु खै त्यो शिलान्यास गर्नु पनि आउनु भएको छैन होइन, त्यो कुरा पनि भएन, त्यो 25 अब अहिले तपाईँको 72-73को बजेट हिजो चाहिँ तपाईँको बजेट यो चाहिँ विनियोजन गर्ने बेलामा नगर प्रमुख त माननीय हकराज राईज्यू नै हुनुहुन्थ्यो नि त होइन, उहै हुनुहुन्थ्यो। उहाँकै कार्यकालमा उहाँले चाहिँ विनियोजन गरेर उहाँको नगर प्रमुखको बजेट जुन चाहिँ छ होइन, त्यो बजेटबाट नै काम भइरहेको छ। यो एवं प्रकारको काम त अहिले उहाँले जुन जुन कुरा योजनाहरू चाहिँ सही गरेर जानुभयो, उहाँले चाहिँ तोक आदेश गर्नुभएको छ, उहाँले त्यो बजेट विनियोजन गर्नुभएको छ, त्यही काम भइरहेछ नि त अहिले त। अनि यो हर्क साम्पाङले गरेको काम होइन, मैले गरेको काम, के अरे कार्यवाहक प्रमुख भएर आएपछि त दायित्व त उहाँकै हो नि त काम गर्ने होइन, त्यो जसले उहाँले बनाउनु भएको के अरे बजेटलाई लाउने काम त उहाँकै हो नि त होइन, हामीले होइन भनेको छैनौँ। तर यो बजेट चाहिँ 82 83को बजेट हो, अब 83-84को बजेट मात्रै मैले बनाउनु पाउँछु भन्नु त पर्छ नि त। अनि तपाईँको त्यसलाई चाहिँ ओझेलमा पारेर उहाँ भन्नुहुन्छ। अब अहिले धरानको जनता त्यति लाटा छैन, कहिलेको बजेट हो, कहिलेको बजेट काम हुँदैछ, कहिले के हुँदैछ भनेर। अब हामी यहाँ हेर्नु डोजर मागेको कति महिना भइसक्यो, त्यो तल बाटो खाली खाल्टा छ, त्यहाँ गर्नुहुन्न। अनि उहाँहरू चाहिँ बाटोमा राजनीति गर्नुहुन्छ। संस्कृति पार्टीको मान्छेहरूले भनौँ भने त्यो कामै गर्नुहुन्न। अब संस्कृति माथि के अरे पार्क, अब त्यो बग्ने अवस्थामा आइसक्यो। हाम्रो माननीय हर्क साम्पाङ राईज्यू आफू त्यो जालीमा पसेर त्यो ढुङ्गा जाली लगाएकोहरू होइन, हामीले ढुङ्गा बोकी बोकी पास गरेर त्यो जाली लगाएको, त्यो जाली सबै बगाएर डल्ला भएर तल झारिसक्यो पुलदेखि मुनि होइन, तर माथि खोल्दैछ। त्यो कुरालाई आयो कति खेप उठाइसक्यो नगरपालिकामा, साथीहरू गएर पनि उठाउनु भयो, मिडिया मार्फत पनि हामीले भन्यौँ होइन, जाली दिनुहोस्, हामी श्रमदानबाटै गरौँला न त, कमसेकम जाली त दिनुहोस्, त्यो पनि भन्यो। अब यो कुराहरू उहाँहरू गर्नुहुन्न होइन। अब हाम्रो संस्कृति पार्टी जबसम्म सरकारमा पुग्दैन तबसम्म चाहिँ हामीले दुःख चाहिँ झेल्नुपर्ने रहेछ। तर हामी निरन्तर लागि नै रहन्छौँ, आवाज पनि उठाउँछौँ होइन, खबरदारी पनि गर्छौँ, उहाँहरूलाई खबरदारी पनि गर्छौँ, राम्रो काम गऱ्यो भने उहाँलाई हाई हाई पनि गर्छौँ, सम्मान पनि गर्छौँ। र गर्नु भएन र खालि यसरी चाहिँ राजनीतिक हिसाब किताबले राजनीतिक सोच साध्न मात्रै कुरा गर्नुहुन्छ भने हामी खबरदारी त गरिबस्छौँ। यही हो हाम्रो खबरदारी।
धरान–११मा अहिले पुरै पिचहरू बनिरहेको अवस्था छ।
अब कतिपय सार्वजनिक सुनवाई कार्यक्रमहरू पनि भइरहेको होला। तपाईँ त प्रतिपक्षी दलको चाहिँ एउटा धरान–११को कमिटीको अध्यक्ष हुनुभएको कारणले, एकातिर टिएलओ अध्यक्ष हुनुभएको कारणले तपाईँहरूलाई त्यो सार्वजनिक सुनवाईहरूमा सहभागिता, त्यहाँका बजेट कहाँ लाउने, के गर्ने भन्ने छलफलहरूमा पनि तपाईँले सहभागिता गराइरहनु भएको होला, के के छ?
हजुर हजुर। हामीलाई यस्तो छ, हामीलाई चाहिँ के छ भन्दाखेरि टिएलओलाई आफ्नो टिएलओको आफ्नो एउटा चाहिँ एरिया हुन्छ होइन, 150 घर 90 घरको एउटा एरिया हुन्छ। त्यो एरियाभित्रमा भएको चाहिँ कामहरू चाहिँ त्यसको चाहिँ सार्वजनिक सुनवाईहरूमा हामीलाई बोलाउनु चाहिँ पर्ने हो होइन। किनभने हामी पनि त्यही वडा अध्यक्षलाई मत दिएर जिताउने व्यक्तिहरूले नै चुनेर चाहिँ टिएलओ टोल विकास समितिको चाहिँ एउटा नगरको अङ्ग बनाएर फेरि चाहिँ चुनेर आएको व्यक्तिहरू नै हो त्यो टिएलओको अध्यक्षहरू। भनेपछि त्यो टिएलओको अध्यक्षले हर कुरो अब काम गर्दाखेरि चाहिँ त्यो टिएलओ मार्फतबाट निवेदन लिएर आउनु, टिएलओलाई सोधेर आउनु भनेर चाहिँ कामहरू लाउनुहुन्छ। अनि विकासका कुराहरूमा चाहिँ कसरी जाने भन्ने कुरामा चाहिँ उहाँहरूले एकलोट आफू गर्नुहुन्छ, ठिक छ त्यो आफै गरोस्, केही छैन होइन। तर त्यो ठाउँमा लगानी भइसकेपछि त्यो ठाउँले तपाईँ म अहिले विष्णुपुर चोककै एउटा कुरा गरौँ, म बाटोको पिचको त्यो बिच हामीले त्यहाँ कालोपत्रे हुँदै गर्दाखेरि हामीले पटक पटक इन्जिनियरलाई पनि भन्यौँ, इन्जिनियर के अरे अरुण शाहले पनि भन्यो, हामीले भनेको कुरा मान्नुहुन्न, हामीले के गर्ने त भनेर हाम्रो त्यो इन्जिनियर यहाँ हाम्रो अरुणजी हुनुहुन्छ 11को, उहाँले पनि त्यो प्रकारले चाहिँ हामीलाई त्यहाँ त्यस्तो भनेर जानुभयो होइन। तपाईँ इन्जिनियर हुनुहुन्छ, यो काम ठिक छ त भन्दाखेरि तपाईँले भन्नु पऱ्यो नि भन्दा हामीले भनेकै मान्दैन ठेकेदारहरूले, के भन्नु भन्नुभयो। अब त्यो काम हामीले त्यतिखेरदेखि नै जब कि त्यो बिटुमिनहरू झारेर चाहिँ पेल्दै गर्दाखेरि नै यो काम ठिक छैन, यसको थिकनेसहरू पनि ठिक छैन भनेर हामीले भन्यौँ, भनेर हामीले रोकेको काम ठिकै छ भरे हामी अलिअलि थपेर गर्छौँ पेल्छौँ भन्दै हुनुहुन्थ्यो। त्यो काम पनि भएन, त्यतिकै सकेर त्यो बिटुमिन सकेर दोस्रो बिटुमिन नल्याइकन जानुभयो, त्यो गयो ठिक छ होइन। तर अब यो सार्वजनिक सुनवाईमा चाहिँ टिएलओको अध्यक्ष पनि हुन्छ होला, टिएलओको चाहिँ एउटा संरचना एउटा छ होइन, उहाँहरूलाई सबैलाई त्यहाँका सदस्यहरूलाई पनि बोलाउनुहुन्छ होला भनेर चाहिँ हामीले हेरिरह्यौँ। र मैले आज मात्रै फोन गरेँ हाम्रो किरणजीलाई, हाम्रो त्यो योजना शाखाको अधिकृतज्यूलाई फोन गर्दाखेरि भइसक्यो त सार्वजनिक, कहिले भयो भने त हिजो भयो भन्यो। अनि यहाँ आएर मैले तपाईँको त्यहाँ आएर मैले स्थलगत नै त्यहाँ आएर मैले त्यहाँको जनतालाई मैले सोधेँ, हिजो आएर भयो यहाँनिर त नारायण गोपालहरू थियो, उहाँहरूलाई सहयोग गराउनु भयो भन्यो। नारायण गोपाल भनेको सुस्त मनस्थितिको मान्छे हो होइन, उहाँलाई पनि सहयोग गराउनु, हामी 10-12 जना भए हुन्छ कि टेलो सेलो चाहिँदैन भनेर वडा अध्यक्षले त्यति हल्का कुरा गरेर जानुभयो अरे होइन। मैले सुनिरहेको छु आज त्यही कुराहरू अब वडा अध्यक्षसँग पनि बोजौँ भनेर। अनि यस्तो भयो, यो किन भयो त भन्दा त्यतिखेर वडा अध्यक्षज्यू, तपाईँको आइन्द्र विक्रम, तपाईँको मेयरज्यू होइन, र त्यो ठेकेदारहरू सबै त्यहाँ थियो। आइन्द्र विक्रमज्यू चाहिँ हामीले फोन मार्फत उहाँलाई भनिसकेपछि पछि आउनुभयो अरे, तर वडा अध्यक्षहरू सबै हुनुहुन्थ्यो। यो काम ठिक छैन, यो ठिक छैन भन्दा भन्दै उहाँहरूले आफै भनेर हामी छोडेपछि यो भोलि पास हुँदैन, उहाँहरूले चाहिँ विरोध गर्छ भनेर नै आज हामीलाई नबोलाएको होला जस्तो हामीलाई लागेको छ। म सुन्नमा आएको छ फेरि अब त्यो हाम्रो 14 नम्बर वार्डको के 13 नम्बर वार्डको त्यो ठेकेदार उहाँ तपाईँको आइन्द्र विक्रम हाम्रो मेयर साहबको अहिलेको कार्यवाहक मेयर साहबको सालो हुनुहुन्छ भनेर हामी सुन्दैछौँ होइन। यो पारिवारिक कुरा हो कि त्यो भएर हामीले थाहा नपाएको हो कि भन्ने कुरा पनि हामीलाई लागिरहेछ। किनभने उहाँहरूले हामीलाई त सिधै तपाईँको डाइरेक्ट भन्छ भने हामीले त शङ्का गर्ने भयो नि त। उहाँहरूले हामीमाथि शङ्का गर्नुहुन्छ, हामीले उहाँहरूमाथि त शङ्का त गर्नु पऱ्यो। हिजो हामीले ठिक छैन ठिक छैन, यो बाटो ठिक छैन, यो बाटो पास के अरे हुँदैन है भनेर भन्दा भन्दै आज आएर चाहिँ तपाईँको हाम्रो सहभागिता बेगर दुई चारजना चाहिँ महिला दिदीबहिनीहरू जसले चाहिँ कुरै नबुझ्ने, कोही पर्दैन, अरूलाई बोलाउनु पर्दैन, यहाँ तपाईँहरूले सहयोग गर्दा भइहाल्यो नि भनेर न बाटोको न के को, के को सहयोग गर्ने भन्ने कुरा पनि भएन। त्यस्तो प्रकारले गर्यो हामीहरूलाई भनेर अहिले भर्खरै पनि मैले त्यहाँ आएर म सोधेर म आइरहेको छु होइन।
के हुनसक्छ त अब तपाईँहरूको अगाडिको बाटो?
अब अगाडिको बाटो हामी कुरा राख्छौँ होइन, भएन भनेदेखि अब उहाँहरूले चाहिँ यस्तै प्रकारले हामीलाई चाहिँ पेलेर जानुपर्छ भन्ने खालको कुरा गऱ्यो भने हामी यो नगरपालिकामा तपाईँको त्यो अहिले यो छ होइन, न्यायिक समिति होला, न्यायिक समितिमा हामी जान्छौँ, त्यहाँबाट पनि मान्नु भएन भने हामी त जानु पऱ्यो नि, अब कानुनी उपचारमा त जानु पऱ्यो। किनभने बाटो त तपाईँको उहाँको मुखले भनेको छ कि ठेकेदारको मुखले के भनेको छ भने हामीले काम गर्दै गर्दाखेरि तपाईँले यो बाटो चाहिँ त्यसको थिकनेस ठिक छैन, यो बाटो त या 7-8 महिनामै चाहिँ यो चाहिँ बाटो भत्किन्छ भन्ने मान्छे मै हो। उहाँले त्यतिखेर के भन्नुभएको छ भने त्यत्रो मान्छेको अगाडि 7-8 महिना होइन, यो 14 महिनाको चाहिँ म ग्यारेन्टी दिन्छु। कुन चाहिँ बाटो 14 महिनाको ग्यारेन्टी दिने, कुन कस्तो खालको ठेकेदार होला भन्नु न। बाटो त कमसेकम 10 वर्षसम्मको नभए पनि 5 वर्षसम्म चाहिँ ग्यारेन्टी है, तर 10 वर्षसम्म त थाम्छ है भन्नु पऱ्यो नि। हामी त विदेशीहरूको बाटोहरू त 10 वर्ष 15 वर्ष थामेको देख्छौँ, र हाम्रोमा चाहिँ किन यस्तो हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ एउटा कानुनी उपचारमा त हामी जान्छौँ होइन। उहाँहरूले हामीलाई एउटा चाहिँ चित्तबुझ्दो जवाब दिनु भएन भने चाहिँ हामी कानुनी उपचारमा जान्छौँ। श्रम संस्कृति पार्टीको चाहिँ यही हो काम। हामी विरोध गरेको होइन, श्रम संस्कृति पार्टी विरोध गर्दैन, तर काम राम्रो भएन भने त्यसलाई रोक्नुपर्छ र फेरि रिबाट गर्नुपर्छ भन्ने हो हाम्रो। त्यही हो भ्रष्टाचार भनेको। भ्रष्टाचार जमिन मुनि हुन्छ होइन, 2 इन्चीको 6 इन्चीको पाइप लाउने ठाउँमा 4 इन्चीको पाइप लाउँछ, भ्रष्टाचार त त्यसै भइगयो होइन। 1 मिटर खन्नुपर्ने ठाउँमा तपाईँको 50 सेन्टिमिटर खन्छ, भ्रष्टाचार त्यहीँ भइगयो। त्यही कारण जमिन मुनिको भ्रष्टाचार कसलाई थाहा अब, त्यही कारण त्यहाँनिर त्यो थिकनेसमा तपाईँको भ्रष्टाचार। अनि मैले यो बाटो किन यदि यहाँ चाहिँ यत्रो मोटो यहाँ किन पेल्नु भएन, यहाँ त पेल्नु पऱ्यो नि त, यसलाई त जब पेलेर तपाईँको यसलाई निचारेर तपाईँको गरेपछि यसको थिकनेस ठिक हुन्छ त, तपाईँ त फर्र राखेर हल्का मिलाउनु मात्रै भएको छ भनेर भनेको होइन। इन्जिनियरले यहीँबाट नाप्छ नि त आएर साइडबाट, अनि उसलाई नाप्ने ठाउँ राखिदिएको अरे। अनि यस्तो यस्तो खालको कुराहरू गऱ्यो। हामीले सुरुदेखि नै हामीले त्यो पिच गर्दादेखि नै हामीले त्यो पिचको यो ठिक छैन भनेर हामीले भनेको।
अब अन्तमा रहेका छौँ। एकदमै महत्त्वपूर्ण विषयहरूमा हामी कुराकानी गरौँ तपाईँ हामी। अब तपाईँलाई चिन्नुहुने सम्पूर्ण शुभचिन्तक महानुभावहरू हुनुहुन्छ, तपाईँका साथीभाइहरू सबैजनालाई के भन्न चाहनुहुन्छ?
श्रम संस्कृति पार्टीको तर्फबाट अब मैले वडाको जिम्मेवार लिनुपर्ने अवस्था आएको हुँदा अब त्यो चाहिँ मैले टिकट त मैले लिएँ होइन, मलाई दिनुभयो। तर अब म मेरा शुभचिन्तक साथीहरूलाई चाहिँ म के भन्छु भने अब मलाई त्यो ढोकामा म उभिएको छु होइन, त्यो ढोकाबाट त्यो ढोकाले भित्र चाहिँ रहेको त्यो खाली कुर्सीमा तपाईँहरूले मलाई पुर्याउने काम चाहिँ कसरी पुर्याउनुहुन्छ, ढकलेर पुर्याउनुहुन्छ, उचालेर पुर्याउनुहुन्छ, कसरी पुर्याउनुहुन्छ, त्यो पुर्याउने काम चाहिँ अब तपाईँहरूको हातमा आएको छ होइन। तपाईँले मेरो कामलाई मैले गरेको तपाईँको 11 नम्बर वार्डका जनताहरूलाई मैले दिएको चाहिँ सेवाको हिसाबले, मैले गरिरहेको कामको हिसाबले चाहिँ त्यहाँ पुर्याउनु र एकपल्ट हेर्ने विचार छ। र एउटा नयाँ फेरि एउटा विषय नम्बर वार्डका चाहिँ एउटा नयाँ ढङ्गको एउटा चाहिँ विषय वडाभन्दा पृथक तरिकाको चाहिँ वडालाई हेर्नु चाहनुहुन्छ भने एउटा मलाई पनि एकपल्ट मौका दिनुहोस्, त्यो ठाउँमा पुर्याउनुहोस्। मैले त्यहाँसम्म जानको लागि एउटा टिकट लिएर आएको छु। त्यसमा त्यहाँसम्म पुऱ्याएर त्यहाँ राख्ने काम तपाईँहरूको हो होइन। आउनुहोस्, सबै मिलेर गरौँ। पार्टी जाति धर्मभन्दा माथि उठेर हामीले वडालाई चाहिँ बनाउनको लागि चाहिँ हेरौँ र हामीलाई एकपल्ट मौका पनि दिनुहोस्। हाम्रो टिमै चाहिँ तपाईँको त्यहाँनिर आयो भने तपाईँको 11 नम्बर वार्डलाई हामीले आफ्नो तरिकाले कसरी चाहिँ हामी बनाउँछौँ। र अब यो पछि चुनावको घोषणा भइसकेपछि चाहिँ नाम नोमिनेसन भइसकेपछि चाहिँ ठाउँ ठाउँमा चाहिँ हामी हाम्रो धारणा लिएर पनि आउनेछु तपाईँहरूको घर आँगनमा, ठाउँ ठाउँमा, चोक चोकमा। र हाम्रो यो चाहिँ प्रतिबद्धता पनि हामी त्यतिखेर गर्छौँ र वडा कस्तो हुनुपर्छ भन्ने खालको पनि हामी भन्छौँ। त्यसले गर्दाखेरि त्यहाँसम्म चाहिँ सबैले मिलेर होइन, अन्य पार्टीका साथीहरू पनि छन् मेरो होइन, उहाँहरूलाई पनि सबैलाई एकपल्टको लागि चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई एकपल्ट हेर्न, सबैलाई हेर्नुभयो, सबै पार्टी हेर्नुभयो, हामीले हेऱ्यौँ 45-35 वर्षसम्म। तर अब एकपल्ट श्रम संस्कृति पार्टी जो चाहिँ तपाईँको यो देशमा उब्जेको एउटा चाहिँ वाद छ, यो वादलाई एकपल्ट यो चाहिँ देश यो धरतीमा चाहिँ यो नेपाल आमामा चाहिँ आमाको उसमा चाहिँ नेपाल आमालाई चाहिँ स्याहार सुसार गर्नका लागि चाहिँ यो श्रम संस्कृति पार्टीलाई एकपल्ट मौका दिनुहोस् भन्ने चाहिँ म यहाँबाट सबैलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु।
ल, विचार र संवादको लागि यहाँलाई विशेष धन्यवाद छ।
हस्, धन्यवाद। हजुरलाई पनि मेरो यो म कुरा राख्ने मौका दिनुभयो त, हजुरलाई पनि धन्यवाद।